गीत, संगीत र कलाकारिताको माध्यमबाट संस्कृति र पर्यटनलाई जीवन्त बनाउने उद्देश्यले पर्यटकीय गतिविधिका काम सुरु गरिएको छ। कोशी प्रदेशको पर्यटकीय स्थलबारे प्रचार प्रसार गर्ने उद्देश्यले विभिन्न सामग्री समावेश भएको दृश्यमा कोशी प्रदेश पुस्तक सार्वजनिक गरिएको छ। कोशी प्रदेश सरकारले 2082 साललाई कोशी प्रदेश पर्यटकीय वर्ष घोषणा गरी प्रचारात्मक कार्यक्रम समेत गरिरहेको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले किराँत सर्किटको अध्ययनलाई प्राथमिकतामा राखेर काम अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। पर्यटन क्षेत्रले रोजगारी सिर्जना गरेर प्रदेशको अर्थतन्त्रमा महत्त्वपूर्ण टेवा पुग्ने उनको भनाइ छ।
म मन्त्री भएकै बेला यसको अध्ययन अगाडि बढाएर, यसको प्रक्रिया अगाडि बढाएर उहाँले भनेको बाटोमा जान नदिकन यसलाई सञ्जीवनी दिएर यसलाई फेरि गतिशील बनाउने र म मन्त्री भएकै बेला किराँत सर्किट अगाडि बढ्छ भन्ने कुराको विश्वास प्राप्त गर्ने गरी त्यो काम अगाडि बढाउने कुराको अब बिस्तारै अर्थतन्त्र केही सुधारको दिशामा गइरहेको छ।
पूर्व मन्त्री सुदन किराँतीले विदेशीको नक्कल नगरी आफ्नै देशको संस्कृति र प्रकृतिलाई प्रवर्धन गर्न सके नेपालको पर्यटन क्षेत्र अझै राम्रो हुने बताए। कोशी प्रदेश पर्यटन वर्षलाई सफल बनाउन आन्तरिक पर्यटन प्रवर्धन लगायतका प्रचार प्रसारका कार्यक्रम सक्रिय रूपमा गर्नुपर्ने उनको भनाइ छ।
अब रैथाने स्वाद र संस्कृति र प्रकृति, संस्कृति र प्रकृतिको समायोजनबाट त्यो हुन्छ मैले भनेको थिएँ। हामीले विदेशी नक्कल गरेर नेपालको पर्यटनको प्रवर्धन गर्न खोज्यौँ भने कोही पनि आउँदैन।
सांस्कृतिक र ऐतिहासिक सम्पदाहरूले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न सक्ने भएकाले यस्ता सम्पदाहरूको संरक्षण तथा प्रवर्धन प्राथमिकताको विषय हो। सम्पदा संरक्षणलाई तीनै तहका सरकारले उच्च प्राथमिकतामा राखेर बजेटको सुनिश्चितता सहित पूर्वाधार विकासका कामहरू अगाडि बढाउनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथ कबिना बलामी।